नमस्कार सबैजनालाई, मेरो च्यानल नेपाल अनलाइन सेयर मार्केटमा तपाईलाई स्वागत छ। आज असाढ 21 गते साधना लघु वित्त संस्थाको आईपीओ इस्यु भइसकेको छ। तपाईले अब मेरो सेयरमा गएर अनलाइनबाट एप्लाई गर्न सक्नुहुन्छ घरैबाट। यदि तपाईहरुलाई अनलाइनबाट एप्लाई गर्न केही कन्फ्युजन छ, नयाँ मेरो सेयर लिनु भएको छ, अझै सेटअप गर्नु भएको छैन भने यो भिडियो हेर्नुहोस् र कसरी तपाईले एप्लाई गर्न सक्नुहुन्छ घरबाटै, त्यसरी एप्लाई गर्नुहोस्। भिडियो हेरेर केही पनि मिस्टेक नगर्नुहोस्, मिस्टेक एभोइड गर्नुहोस्। सुरुदेखि अन्त्यसम्म हेरेर तपाई त्यस्तै साधना लघु वित्त संस्थाको आईपीओ एप्लाई गर्न सक्नुहुन्छ। कति किता एप्लाई गर्ने त्यो पनि म देखाइदिन्छु र अरू कसरी के के गर्ने सबै मैले भिडियोमा देखाइदिन्छु तपाईलाई। त्यसै गरी मेरो channel Nepal online share market subscribe गर्नुहोस् र बेल आइकन क्लिक गर्नुहोस् आगामी दिनमा सेयर मार्केटको अन्य भिडियोहरू हेर्नको लागि र आइपिओहरूको पनि अपडेट पाउनको लागि। अब भिडियो स्टार्ट गरौँ। त्योभन्दा पहिला म साधना लघु वित्त संस्थाको बारेमा अलिकति सर्ट कुराहरू भनिदिन्छु। यसको पेड अप क्यापिटल चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ पेड अप क्यापिटल चाहिँ 14 करोड 70 लाख रहेको छ भने आइपिओ इस्यु भइसकेपछि चाहिँ यसको 21 करोड 77 लाख 80 हजार रहेको छ र यसको इस्यु डेट आज 21 असारदेखि 24 असारसम्म रहेको छ र यदि सबै सब्सक्राइब हुन सकेन भने यसको टाइम एक्सटेन्ड भएर 4th श्रावणसम्म हुनेछ। तर यो एक दिन दुई दिनभित्रै पुरै सब्सक्राइब हुन्छ जहाँसम्म मलाई लागिरहेको छ, किनभने यसको इस्यु एमाउन्ट एकदमै, इस्यु नम्बर अफ सेयर एकदमै थोरै रहेको छ। इस्यु युनिट हेर्न सक्नुहुन्छ 7,07,800 मात्र रहेको छ र यसको इस्यु म्यानेजर चाहिँ ग्लोबल आइएमई क्यापिटल रहेको छ। इक्रा रेटिङ ग्रेड चाहिँ +4 रहेको छ, जुन औसतभन्दा मुनि रहेको छ। अनि मिनिमम तपाईँले 10 युनिट एप्लाई गर्न सक्नुहुन्छ अनि म्याक्सिमम 1000 युनिट एप्लाई गर्न सक्नुहुन्छ। तर मैले सल्लाह दिन्छु 10 युनिट मात्र एप्लाई गर्नुहोस्, किनभने त्यो पनि गोला पर्ताबाट मात्र पर्नेछ र तपाईँलाई 20% चान्स हुनेछ तपाईँलाई पर्छ भनेर। अब म भिडियो स्टार्ट गर्छु कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। पहिला त तपाईँ कुनै पनि ब्राउजरमा जानुहोस्, तपाईँसँग मेरो सेयरको पासवर्ड र युजर नेम र पासवर्ड हुनु पर्यो। मेरो सेयर भनेर टाइप गर्नुहोस् तपाईँ ब्राउजरमा गएर। मेरो अलरेडी त्यहाँ आइसकेको छ। मेरो सेयरको यहाँ लगइन बक्स खोल्छ। लगइन बक्स खोलिसकेपछि पहिला तपाईँ डिपी सेलेक्ट गर्नुहोस्, कुन क्यापिटलबाट तपाईँले मेरो सेयर लिनुभएको, अनि युजर नेम र पासवर्ड जुन दिएको छ त्यो चाहिँ हाल्नुहोस्, आफ्नो पासवर्ड र युजर नेम जे छ। अनि डिपी सेलेक्ट गरेर अनि त्यसपछि लगइन गर्नुहोस्। लगइन गरेपछि यो होम पेजमा यो ड्यासबोर्डमा यस्तो स्ट्रक्चर खुल्छ। ड्यासबोर्डमा मैले पहिलाको भिडियोमा यो जति मेन्युहरू छ सबैको बारेमा एउटा एउटा गरेर एक्सप्लेन गरिसकेको छु। यो के को लागि हो तपाईँ त्यो आई बटनमा गएर त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ अथवा मैले डिस्क्रिप्सनमा हाल्दैछु त्यो पनि हेर्न सक्नुहुन्छ। यो सबै आइकनको बारेमा एउटा एउटा के को लागि हो। तर आज म बेसिकली तपाईँलाई कसरी एप्लाई गर्ने मात्र भन्छु, कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अब यो आइकनहरूमा हेर्नुहोस्, यो तपाईँ मेन्युहरूमा यहाँ चाहिँ थर्ड लास्टमा तपाईँले माई आसवा हेर्न सक्नुहुन्छ। यो अर्थको लोगो दिएको छ र माई आसवा लेखेको छ। माई आसवा यो माउसको कर्सरनिर हेर्नुहोस्, यसमा जानु छ तपाईँलाई आइपिओ एप्लाई गर्नको लागि। यो मेन पार्ट हो यो मेरो सेयरको। यो माई आसवामा गएर क्लिक गर्नुहोस्। क्लिक गरेपछि यस्तो हेर्न सक्नुहुन्छ साधना लघुवित्त संस्थाको आइपिओ जनरल पब्लिकको लागि आइसकेको छ मेरो सेयरमा। अब तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। अरू पनि धेरै राइट सेयर रहेको छ। राइट सेयर भनेको अब तपाईँको पहिलेदेखि तपाईँसँग त्यसको सेयर छ भने मात्र एप्लाई गर्न सक्नुहुन्छ। अब यतिको खोल्ने बित्तिकै तपाईँले यहाँ कहीँ एप्लाई सेप्लाई हेर्नुहुन्न, अब कन्फ्युज नहुनु किन मेरोमा एप्लाई देखेको छैन भनेर। अब यहाँ करेन्ट इस्युमा हुनुहुन्छ अहिले। अब एप्लाई फर इस्युमा जानुहोस्। एप्लाई फर इस्युमा बल्ल तपाईँले यहाँ एप्लाई हेर्न सक्नुहुन्छ। अब त्यो रिजर्भडहरूको किन एप्लाई यहाँ देखिएन, किनकि रिजर्भ सेयरहरू मसँग छैन त्यो कम्पनीहरूको, त्यसको सेयर भएको भए त्यसको पनि एप्लाई देखिन्थ्यो, मैले एप्लाई गर्न मिल्थ्यो, तर त्यो नभएको भएर त्यो देखिएन। अनि यो चाहिँ एप्लाई गर्न मिल्ने रहेछ, त्यसैले यहाँ चाहिँ एप्लाई आयो। एप्लाई इन इस्यु यहाँ हेर्नुहोस्, माउसको कर्सरनिर यहाँ क्लिक गरेर अनि बल्ल तपाईँले एप्लाई भेट्नुहुन्छ। अनि यो एप्लाई राइट साइडमा देखेको एप्लाई माउसको कर्सरनिर हेर्नुहोस्, यसमा क्लिक गर्नुहोस्। अब क्लिक गरिसकेपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ बेसिक डिटेलहरू यो कम्पनीको बारेमा, इस्यु म्यानेजर ग्लोबल आइएमई, अनि ओपन डेट, क्लोज डेट, अनि नम्बर अफ सेयर्स यो जनरल पब्लिकको लागि इस्यु भएको यति रहेको छ। पर सेयरको प्राइस 100 रहेको छ। मिनिमम तपाईँले 10 क्वान्टिटी एप्लाई गर्न सक्नुहुन्छ भने म्याक्सिमम 1000। अनि डिभिजल क्वान्टिटी भनेको 1010 रहेको छ। भनेपछि तपाईँले 5, 15, 25 त्यसको आधारमा सेयर पाउनुहुन्न। डिभिजल क्वान्टिटी 10 भनेपछि 10, 20, 30 त्यो आधारमा सेयर पाउनुहुन्छ। अब यहाँ तपाईँले कम्पनीको पर्सपेक्टिभ हेर्न चाहनुहुन्छ, कम्पनीको डिटेल हेर्न चाहनुहुन्छ भने यहाँ डाउनलोड प्रोस्पेक्टस लेखेको छ, त्यो चाहिँ तपाईँ गएर क्लिक गरेर डाउनलोड गरेर यो कम्पनीको बारेमा डिटेल पढ्न सक्नुहुन्छ। अब एप्लाई चाहिँ यहाँ तल रहेको छ, एप्लाई कसरी गर्ने यहाँ रहेको छ। अब म एप्लाई गरेर तपाईँलाई देखाउँछु। यहाँ तपाईँको बिओडी डिम्याट नम्बर भयो, ब्याङ्क अब तपाईँले सिलेक्ट गर्नुपर्ने। अब यहाँ ब्याङ्कको लागि कुन ब्याङ्कबाट तपाईँको यो डिम्याट कनेक्टेड छ, यहाँ गएर यो साइडमा देखेछ, यो साइडमा क्लिक गरेपछि एकछिन रोक्नु, यहाँ ग्लोबल आइएमई ब्याङ्क आयो। मैले ग्लोबल आइएमईको ब्याङ्क त्यसमा हालेको छु, त्यसैले आफै आयो। अब ग्लोबल आइएमई सिलेक्ट गर्ने बित्तिकै यहाँ ब्रान्च पनि अटोमेटिक लोड हुन्छ अनि एकाउन्ट नम्बर पनि तपाईँको अटोमेटिक लोड हुन्छ, किनभने मेरो सेयर खोल्दाखेरि तपाईँले यो एकाउन्ट नम्बर कनेक्ट गर्नुभएको थियो, त्यसैले अटोमेटिक यो ब्रान्च र यो एकाउन्ट नम्बर लोड हुन्छ। अब चाहिँ एप्लाइड किता, तपाईँले अब एप्लाई गर्ने किता यहाँ आफै एन्टर गर्नुपर्ने हुन्छ। अब यसको 10 किताभन्दा बढी पर्नेवाला छैन, त्यसैले मैले 10 किता एप्लाई गरेँ। 10 किता एप्लाई गर्ने बित्तिकै एमाउन्ट चाहिँ अटोमेटिक लोड हुन्छ। यहाँ 1000 भयो 100को दरले। यदि तपाईँले 20 गरेको भए 2000 हुन्थ्यो, 30 गरेको भए 3000 हुन्थ्यो, आफै क्यालकुलेट भएर यहाँ लोड हुन्छ। यो पनि तपाईँले एन्टर गर्नु पर्दैन। अब यो सिआरएन मेन पार्ट आयो। सिआरएन भनेको तपाईँले सियासबाको फर्म भरिसकेपछि तपाईँले त्यो 8-9वटा डिजिट अथवा 15वटा डिजिट डिफ्रेन्ट क्यापिटलको डिफ्रेन्ट डिफ्रेन्ट ब्याङ्कको डिफ्रेन्ट हुन्छ, त्यो नम्बरहरू दिन्छ सिआरएन नम्बर। त्यो चाहिँ तपाईँ यहाँ एन्टर गर्नुपर्ने हुन्छ। मेरो अलरेडी यहाँ पहिल्यैदेखि छ, मैले एन्टर गरेँ, सिआरएन नम्बर एन्टर गरेँ। अनि त्यसपछि तल लेखेको सबै कुराहरू तपाईँ पढ्नुहोस् र यसमा यो सानो आइकनमा टिक लाउनुहोस्। टिक लाएपछि चाहिँ प्रोसिड गर्नुपर्ने। यहाँ रिचेक एकचोटि गर्नुहोस् 10 किता, अनि त्यसपछि तपाईँको यो सिआरएन नम्बर रिचेक गर्नुहोस् करेक्ट छ कि नै। अनि यो सबै मिलेको छ, सबै ठिक छ भने हेरेर यहाँ प्रोसिडमा एक क्लिक गर्नुहोस्। अब चाहिँ ओटिपी कोड कुनै पनि मोबाइल नम्बर यताउता कहीँ ओटिपी कोड आउँदैन, यसको ओटिपी कोड यहीँ आउँछ, स्क्रिनमै आउँछ। यो देखिराख्नु भएको छ नि, यो चाहिँ ओटिपी कोड हो। ओटिपी कोड यहाँ इन्टर गर्नुपर्ने हुन्छ। जे छ त्यहाँ स्क्रिनमा 3717 मेरो रहेको छ ओटिपी कोड। मैले हेरेर यो चाहिँ एप्लाई गरिदिन्छु। अब यही ओटिपी कोड स्क्रिनमा देखेको ओटिपी कोड हेरेर तपाईँले एप्लाई गरिदिनुहोस्। यहाँ तल एप्लाई हेर्नु भएको छ नि, कोड हाल्नुहोस् र यहाँ तल हेरिरहेको एप्लाई कोड एप्लाईमा तपाईँले क्लिक गरिदिनुहोस्। अब यहाँ हेर्नुहोस् राइट साइडको तलमा share has been applied successfully भनेपछि मेरो चाहिँ साधना लघु वित्त संस्थाको सेयर चाहिँ एप्लाइड भइसक्यो। अब रिपोर्ट हेर्नु छ भने रिपोर्ट यहाँ हेर्न सक्नुहुन्छ। एप्लिकेसन रिपोर्ट यो थर्ड आइकनमा रहेको छ, थर्ड आइकनमा क्लिक गर्नुहोस्। यहाँ हेर्न सक्नुहुन्छ साधना लघु वित्त संस्थाको मैले एप्लाई गरिसकेँ। अब चाहिँ रिपोर्ट यहाँ देखाइरहेको छ। रिपोर्टमा क्लिक गरेर तपाईँ यसको बारेमा डिटेल अब त्यही भइगयो। अनि तल यहाँ गएर एप्लाइड क्वान्टिटी मैले 10 क्वान्टिटी एप्लाइड गरेको छु, एमाउन्ट चाहिँ 1000 अनि ग्लोबल आइएमई ब्याङ्क र ब्रान्च त्यो चाहिँ हेर्न सक्नुहुन्छ। र तलतिर यहाँ हेर्नुहोस् एकाउन्ट नम्बर मेरो, अनि त्यसपछि सबमिटेड 5 जुलाई 2020मा, अनि स्टेटस अझै अनभेरिफाइड छ। यसलाई साँझसम्म ग्लोबल आइएमईले भेरिफाइड गरिदिन्छ अथवा भोलिसम्म गरिदिन्छ, अझै अनभेरिफाइड स्टेटस छ। यो भेरिफाइड हुनुपर्छ तपाईँको, बल्ल हुन्छ। नर्मली एक दिन दुई दिनमा भेरिफाइड गरिदिन्छन्। अनि ब्लक एमाउन्ट स्टेटस त्यो पनि अनभेरिफाइड छ, इन प्रोसेस छ। अब केही बेरमा मेरो भेरिफाइड भइसकेपछि एमाउन्ट चाहिँ मेरो ब्याङ्कबाट ब्लक हुन्छ। यो स्टेटस चाहिँ भेरिफाइड हुनु पर्यो। अब यो म साँझसम्म अथवा भोलिसम्म चेक गर्छु, भेरिफाइड हुन्छ होला, होइन भने मैले ब्याङ्कलाई कन्ट्याक्ट गर्नुपर्छ, तर नर्मली भेरिफाइड हुन्छ। जबसम्म भेरिफाइड हुँदैन तबसम्म अनभेरिफाइड छ जबसम्म, अनि ओपन छ अझै पनि एप्लाई गर्न मिल्ने टाइम छ तपाईँको त्यो कम्पनीको भने यहाँ गएर तपाईँ एडिट पनि गर्न सक्नुहुन्छ, एडिट गर्न सक्नुहुन्छ, तपाईँ यहाँ गएर एडिट गर्न सक्नुहुन्छ। मैले 10 किताको 10 किता राखेँ, एडिट गर्दा पनि अरू केही गरेन मैले, यो फेरि राख्दै मैले अनि टिक लाएर प्रोसिड गरेँ। फेरि यो ओटिपी कोड मैले त्यस्तै हाल्नुपर्छ अघि जस्तै एडिट गर्दा नि 155 ओटिपी कोड हालेर एडिटमा क्लिक गर्छु मैले। अब एडिटमा क्लिक गरेपछि share has been applied successfully आयो भनेपछि सेयर मेरो फेरि एप्लाइड भइसक्यो। मैले एडिट गर्ने बेलामा 10 क्वान्टिटीलाई 20 पनि बनाउन सक्थेँ, 30 पनि बनाउन सक्थेँ, तर तपाईँलाई देखाउनलाई बुझाउनलाई मात्र म भनिदिएको।
त्यसरी तपाईँ एप्लाई गरेर एडिट पनि गर्न सक्नुहुन्छ। यदि तपाईँ 10 किता झुक्केर एप्लाई गर्नुभयो, तपाईँलाई बढी 20-30 किता गर्नु छ त 20-30 किता गर्नुभयो, 10 किता गर्नु छ भने त्यसरी तपाईँले एडिट गरेर अनभेरिफाइड हुँदासम्म एडिट गरेर घटाउन बढाउन सक्नुहुन्छ सेम प्रोसेसले। हस् त, धन्यवादहरू। केही पनि नबुझेको कुरा छ भने तपाईँले मलाई फेसबुकमा मेसेज गर्न सक्नुहुन्छ, म चाहिँ गाइड गर्छु तपाईँहरूलाई। आजलाई यति नै। मेरो channel Nepal online share market subscribe गर्नुहोला अनि बेल आइकन पनि क्लिक गर्नुहोला आगामी दिनमा यस्तै सेयर मार्केटको भिडियोहरू हेर्नको लागि। हस् त, धन्यवाद।